समृद्ध किसान समृद्ध नेपाल, आधुनिक प्रविधि उत्पादनमा वृद्धि, किसान लाइफ नेपाल। किसान दाजुभाइ दिदीबहिनीहरू नमस्कार। मैले आज तपाईहरुको बीचमा अर्को भिडियो अपलोड गर्न गइराखेको छु र तपाईहरुको बीचमा दृश्य देखाइराखेको छु। आज खासमा मैले सुन्तलाको बारेमा, सुन्तला विशेष मेरो चाहिँ तपाईहरुको बीचमा एउटा भिडियो राख्दैछु। सुन्तलाको प्रजाति खास गरी नेपालमा अहिलेसम्म कस्ता खाले प्रजातिहरू छन् र नेपालमा कुन खाले सुन्तलाहरू चाहिँ उत्पादन भइराखेका छन् र कस्ता खाले सुन्तलाहरू अहिलेसम्म नेपालमा चाहिँ उत्पादन भइराखेका छन् भन्ने विषयमा र आज मैले भिडियोमा देखाइराखेको खासमा कुन सुन्तला हो भन्ने विषयमा मैले तपाईहरुको बीचमा राख्दैछु यो भिडियो। र खासमा सुन्तलाको प्रजाति नेपालमा अहिलेसम्म हामीले थाहा पाएसम्म नेपालमा जुनार, स्थानीय पहाडी सुन्तला, नागपुरी सुन्तला, मौसमी सुन्तला, किन्नु, त्यसैगरी खासी म्यान्डारिन भन्ने चाहिँ एउटा दार्जिलिङबाट भित्रिएको सुन्तला हो, त्यसैगरी उन्सु। अब यस्ता जातका सुन्तलाहरू हालसम्म नेपालमा हामीले पाएको चाहिँ देख्छौँ। यस्ता खाले सुन्तलाहरू पाइन्छ र मैले दृश्यमा देखाइराखेको छु। आज तपाईहरुको बीचमा मैले स्थानीय पहाडी सुन्तलाको विशेष कुरा तपाईहरुको बीचमा राख्दैछु। यो दृश्यमा देखाइराख्नु भएको छ, यो दृश्यमा देखिराख्नु भएको छ तपाईहरुले, यो चाहिँ स्थानीय पहाडी सुन्तला हो। र खासमा यसको विशेषता कस्तो छ त, यो सुन्तलाहरू मध्येमा पनि स्थानीय पहाडी सुन्तलाको खास विशेषता के छ त भन्ने विषयमा आज तपाईहरुको बीचमा मैले चाहिँ केही कुरा राख्दैछु। र खास गरी यसको विशेषता भनेको यो मध्य पहाडी र उत्तरी पूर्वी मोहडामा उपलब्ध हुन्छ। यो खासमा यस्ता ठाउँहरूमा चाहिँ यो उत्पादनको हिसाबले राम्रो मानिन्छ। र अर्को कुरा यो सुन्तला जो स्थानीय पहाडी सुन्तलाको बारेमा स्वाद अत्यन्त राम्रो भन्ने पनि छ। यो स्वाद चाहिँ अत्यन्त राम्रो भएको पनि पाइन्छ। त्यसैगरी मिठासको हिसाबले र यो हल्का अमिलोपन पनि यसमा समावेश सन्तुलित भएको पाइन्छ र यो चाहिँ त्यसरी चाहिँ राम्रो मानिन्छ भने अर्को कुरा सुगन्धको हिसाबले पनि राम्रो हुने भएकाले बजारमा मन पराइन्छ। यसको सुगन्ध त्यत्तिकै राम्रो छ। स्थानीय जातको सुन्तला पहाडी सुन्तला हो र यसको चाहिँ सुगन्धको कारणले पनि यसमा राम्रो मानिन्छ। र त्यसैगरी यो कस्तो छ त भन्दाखेरि यो रसिलो पनि हुन्छ। फेरि यो अन्य सुन्तलाहरूको तुलनामा यो फरक चाहिँ रसिलो स्वाद पनि हुन्छ। र त्यसैगरी यो पहाडी हावापानीमा राम्रो उत्पादन हुन्छ। खासमा अलिकति तल तल पनि उत्पादन गरेको पाइन्छ भने खासमा यो पहाडी हावापानीमा राम्रो उत्पादन भएको मान्न सकिन्छ। र त्यसैगरी यो चाहिँ हाइटको हिसाबले खासमा जुनसुकै सुन्तलाहरूलाई, जुनसुकै बोट बिरुवाहरूलाई चाहिँ हामीले यो मोहडाका कुरा, हाइटका कुरा मिलेन भने राम्रोसँग उत्पादन दिन सक्दैन। त्यसो हुँदाखेरि त्यसको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ। र खास गरी यो सुन्तला, यो पहाडी हावापानीमा हुने सुन्तला खास गरी 800 मिटरदेखि 1500 को उचाइमा यसको उत्पादन राम्रो मानिन्छ। अहिलेसम्म हेर्दाखेरि यो चिसो र मध्यम तापक्रममा यो मन पराउने चाहिँ सुन्तला हो, खास गरी यो चाहिँ स्थानीय पहाडी सुन्तला भनेको। त्यसै गरी यो चाहिँ रोग सहन सक्ने क्षमता पनि यसमा चाहिँ जरा सम्बन्धी समस्या, सामान्य मौसम तनाव सहन सक्छ यसले भने स्थानीय जात भएको कारणले गर्दाखेरि वातावरणमा अनुकूलन पनि यो त्यत्तिकै चाहिँ महत्त्व दिन्छ यसले। र यो चाहिँ अर्को कुरा लामो समयसम्म टिक्छ, यसको बोटको हिसाबले पनि लामो समयसम्म टिक्ने हुन्छ। त्यसै गरी यो उचित स्याहार भए लामो समयसम्म पनि यसले चाहिँ फल दिन सक्छ। अहिलेसम्मको अवस्था त्यो हो, लामो समयसम्म यसले चाहिँ फल दिन सक्छ। यो पुरानो बुटा भए पनि राम्रोसँग यसको हेरचाह भयो र किसान दाजुभाइ दिदीबहिनीहरूले यसको चाहिँ राम्रोसँग ख्याल गरियो भने यो चाहिँ पुरानो बुटा हुँदासम्म पनि यसले फल दिएको पाइन्छ। त्यसै गरी जैविक खेतीका लागि पनि यो उपयुक्त मानिन्छ। जैविक खेतीहरू चाहिँ बाट पनि यसलाई चाहिँ राम्रोसँग उत्पादन लिन सकिन्छ भने अर्को कुरा बजार मूल्यको हिसाबले गर्दाखेरि स्वाद र सुगन्ध राम्रो हुने भएको कारणले गर्दाखेरि पनि यसमा राम्रो चाहिँ बजार पाएको मानिन्छ। त्यसै गरी यसमा केही समस्याहरू पनि छ भन्ने हुनसक्छ र समस्याहरूको सन्दर्भमा यसको फलहरू चाहिँ एकनासको नहुन सक्छ, एउटै किसिमको नहुन सक्छ। त्यसै गरी यो उचित मल र काटछाट भएन भने राम्रो फल चाहिँ नदिन सक्छ। यिनै यिनै समस्या हुन् भने आउने दिनहरूमा मैले तपाईँहरूको बिचमा अरू सुन्तलाहरूको विषयमा तपाईँहरूको बिचमा राख्नेछु मैले।
भन्दै यो छोटो भिडियोबाट तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला भन्दै म भने बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।